बाटोमा एउटा मान्छे यत्तिकै हिँडिराखेको छ, हातमा उसको घन्टी छ। एउटा यस्तो दृश्यको हामी परिकल्पना गरौँ। अनि ऊ बिच सडकमा गयो, बिच बजारमा गयो होइन, ऊ चाहिँ एक्लै उफ्रिरहेछ, घन्टी बजाउँदैछ, जय घन्टी जय घन्टी भनेर उफ्रिराखेको छ। त्यो दृश्य एकचोटि हाम्रो मानसपटलमा हामी कल्पना गरौँ त। त्यो हरकत यदि कसैले गर्ने हो भने मान्छेहरूले के संज्ञा दिन्छन् उसलाई? बिच सडकमा उसले घन्टी बजाइराखेको छ, जहाँ गयो त्यहीँ घन्टी लिएरै गइराखेको छ उसले। है, मान्छेहरूले सोध्छन्, ओहो यो त मन्दिरमा बजाउनु पर्ने घन्टी, अचेल मान्छेहरूले बिच सडकमा बिच बाटोमा लिएर हिँडिराखेका छन्, के हो त? के साँच्चीकै यो व्यक्तिले गर्न खोजेको के हो, दिन खोजेको सन्देश के हो भनेर अनेक प्रकारका प्रश्नहरू त्यहाँ उब्जिन्छन्, प्रश्नहरू जन्मिन्छन्, स्वाभाविक हो त्यो। अनि त्यो अर्को एउटा मान्छे हिँडिरहेछ, त्यहीँ अब अर्को मान्छे पनि आउँछ त्यही घन्टी लिएर, दुईजना आउँछन्, ल उसलाई अर्को व्यक्तिलाई झन् कन्फिडेन्स बढ्छ त्यहाँ। अनि त्यसरी एक दुईजनालाई देख्दा देख्दै अब त्यहाँ सयौँको भिड जम्मा हुन्छ, सबैले घन्टी बजाउन थाल्छन्। अनि सयौँले घन्टी बजाउन थालिसकेपछि त्यो घन्टी नबजाउने मान्छेलाई चाहिँ के लाग्न थाल्छ भने, मैले यो बिच सडकमा घन्टी नबजाएर केही गल्ती पो गरिराखेको छु कि भनेर अब पश्चाताप हुन थाल्छ क्या, आत्मग्लानि हुन थाल्छ। उसले सोच्न थाल्छ, मैले केही छुटाइराखेको छु अहिले, मैले यो घन्टी नबजाएर केही गल्ती पो गरिराखेको छु कि भन्ने जस्तो लाग्छ। अनि त्यो लाग्नु पनि एउटा स्वाभाविक कुरा नै हो, किन त्यसले एउटा मास साइकोलोजिकल इफेक्ट जेनेरेट गरिसकेको हुन्छ। जब वरिपरि चाहिँ त्यहाँ सयौँजना जम्मा भएर घन्टी बजाउन थाल्छन्, त्यो पागलपनलाई पनि उनीहरूले गर्नुपर्ने कर्म भन्ठान्छन्। नेपालमा अहिलेको परिदृश्यमा भएको पनि यही हो भनेर हामीले बुझ्नुपर्छ। यहाँ हामीले घन्टी नबजाउँदाखेरि के के न हामीले छुटेको जस्तो हुन्छ। अझ हामीले घन्टी भनेनौँ भने गाली गर्ने, अपमान गर्ने, निकृष्ट शब्दहरू, नीच शब्दहरूको प्रयोग गर्ने त्यो गरिन्छ। तर तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि त्यो कर्म नगर्नु भनेको तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भन्ने सन्देश हो। जुन अरू सबैले गरिरहेका छन् त्यो तपाईँले गर्नुभएको छैन भने त्यो तपाईँले सोच्नुपर्छ। अनि तपाईँले त सकभर त्यो बिच सडकमा घन्टी लिँदै उफ्रिनेहरूलाई बोलाएर यो के गरेको, एकचोटि टाढा बसेर हेर्नुहोस् त, एउटा मान्छे मात्र घन्टी लिएर उभिराखेको छ, बजाइराखेको छ भने के हुन्छ भनेर सोध्नुपर्ने हो, बुझाउनु पर्ने हो यो समय भनेको। अनि त्यसरी बुझाउनु भयो भने पनि केही राम्रो हुन्छ। अनि अहिले आत्तिनु पर्ने कुनै समय छैन भनेर म सबैजनासँग आग्रह गर्न चाहन्छु। धन्यवाद। जय जय श्री राधे।